भएको कान्छी?
भाग्यमानी भइस्।
हामी फुपूको घर जाऊँ न।
ए, तँलाई याद आयो होला होइन?
अशोक थापा मगरको डाइरेक्सनमा बनेको कुस्मा फिल्म यही असोज 3 गतेदेखि यानि कि सेप्टेम्बर 19 देखि देशभरिको हलहरूमा प्रदर्शन हुँदै आएको छ। यो फिल्ममा हामीले मुख्य भूमिकामा धीरज मगर, उपासना सिंह ठकुरी, मोन्सी गुरुङ, राज थापा कौचा, विजय सानोक सुब्बा अन्य लगायतका कलाकारलाई पनि देख्न सक्छौँ। आज पनि हामी कुरा गर्नेछौँ कुस्मा मुभीमा खेलेका कलाकारले कति पारिश्रमिक लिए भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यसैगरी हामीले पहिलो नम्बरमा समेटेका छौँ मोन्सी गुरुङ। मोन्सी गुरुङ एकदमै ट्यालेन्टेड कलाकार पनि हुन्। उनी एक्टर, राइटर तथा डाइरेक्टर पनि हुन्। उनले योभन्दा अगाडि धेरै फिल्महरूमा काम गरिसकेका छन्, जस्तै पुरानो डुङ्गा, कबड्डी कबड्डी, साइली अन्य लगायतका फिल्महरूमा पनि काम गरिसकेका छन् र उनले थुप्रै फिल्महरू पनि बनाइसकेका छन्। मोन्सी गुरुङले यो फिल्ममा खेलेको बापत चाहिँ उनले 7 लाख रुपियाँ लिएका छन्। र यसैगरी हाम्रो नम्बर 2 मा रहेको छ उपासना सिंह ठकुरी। उपासना सिंह ठकुरी नेपाली कलाकार क्षेत्रका एकदमै ट्यालेन्टेड कलाकार पनि हुन्। उनको जन्म 20 सेप्टेम्बर 1998 दार्चुला नेपालमा जन्म भएको थियो। हाल 2024 को हिसाबले हेर्ने हो भने उनी अहिले 26 वर्षकी रहेकी छिन्। उनले विभिन्न थुप्रै फिल्महरूमा पनि काम गरिसकेकी छिन्, जस्तै क्याप्टेन, कबड्डी कबड्डी कबड्डी, डिसेम्बर फल, दुई नम्बरी, सत्याम अन्य लगायतका चर्चित चर्चित चलचित्रमा पनि काम गरिसकेकी छिन्। उपासना सिंह ठकुरी अहिलेको जेनेरेसनको एकदमै ट्यालेन्टेड एक्ट्रेस भन्दा पनि केही फरक पर्दैन। उनले यो फिल्म खेले बापत 22 लाख रुपियाँ लिएकी छिन्। र यसैगरी हाम्रो अन्तिम नम्बरमा रहेको छ धीरज मगर। 10 सेप्टेम्बर 1995 मा जन्म भएका धीरज मगर हाल 2024 को हिसाबले हेर्ने हो भने उनी अहिले 29 वर्षका रहेका छन्। उनले योभन्दा अगाडि पनि थुप्रै फिल्महरूमा काम गरिसकेका छन्, जस्तै बाबरी, इन्टु मिन्टु लन्डनमा, ज्याकी, एक भगवत गीता अन्य लगायतका चलचित्रहरूमा पनि काम गरिसकेका छन्। उनलाई हामीले यो मुभीमा मुख्य नायकको रूपमा देख्न सक्छौँ। उनले चाहिँ यो फिल्म खेले बापत 32 लाख रुपियाँ लिएका छन्। लभ स्टोरीले भरिएको कुस्मा फिल्म एकदमै राम्रो छ। कतिजनाले हेर्नुभएको छ र कतिजनाले हेर्नुभएको छैन भने हेर्न जान सजेसन दिन चाहन्छु। र आजको भिडियो यति नै थियो। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।